अर्थतन्त्रको आकार 10 वर्षमा 100 खर्ब पुर्याउने लक्ष्यसहित नेपाली कांग्रेसको चुनावी घोषणापत्र सार्वजनिक। वार्षिक 32 लाख पर्यटक भित्र्याइने। आफ्नो सहयोगमा सञ्चालित विकास आयोजनाको प्रगतिप्रति एशियाली विकास बैंक असन्तुष्ट, बहानाबाजी गरेर जिम्मेवारीबाट नपन्छन चेतावनी। र अर्थसचिवको पद तातो तावा भएको पूर्व अर्थसचिव सुवेदीको अनुभव, भ्याटलाई राजस्वको मुख्य स्रोत बनाउने गरी काम गर्न सचिव अधिकारीलाई सुझाव। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्तारूढ नेपाली कांग्रेसले मुलुकको अर्थतन्त्रलाई 10 वर्षमा 100 खर्बको पुर्याउने र त्यसका लागि वार्षिक 5 खर्ब रुपैयाँ वैदेशिक लगानी भित्र्याउने लक्ष्यसहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। कांग्रेसले आसन्न प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी मंगलबार पार्टी मुख्यालयमा एक समारोह गरी चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा अबको 10 वर्षको नेपालको परिकल्पना गरिएको छ। कांग्रेसले 10 वर्षमा मुलुकको कुल ग्रास्त उत्पादन 25 खर्बबाट 100 खर्ब पुर्याउने, वार्षिक 5 खर्ब विदेशी लगानी भित्र्याउने, अर्थतन्त्रमा उत्पादनमूलक उद्योगको हिस्सा 5%बाट 15% पुर्याउने लक्ष्य लिएको छ। कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बने वार्षिक 7 देखि 10% आर्थिक वृद्धि गरेर देखाउने दावी गरेको छ। घोषणापत्र मस्यौदा समितिका संयोजक महेश आचार्यले राजनीतिक अधिकार प्राप्त भएकाले अब आर्थिक विकासमा ध्यान केन्द्रित गर्ने भन्दै घोषणापत्रमा लिइएका लक्ष्य पूरा गरेर देखाउने दावी गर्नुभयो। उहाँले कांग्रेसको नेतृत्वमा सरकार बने वर्षेनी कम्तीमा 3 लाख रोजगारी सिर्जना गर्ने दावी पनि गर्नुभयो।
नयाँ सपनाको चाहिँ एउटा नयाँ भूमिको चाहिँ हामी एउटा नयाँ गन्तव्यको पनि कुरा गरिराखेको चाहिँ छौँ। 5 वर्षमा अहिले भइराखेको नेपालको झन्डै 25-26 खर्बको अर्थतन्त्रको जुन आकार छ, आगामी 5 वर्षमा यो डबल हुन सक्दछ, 50 खर्बको हाराहारीमा चाहिँ हुन सक्दछ र आगामी 10 वर्षमा झन्डै 100 खर्बको चाहिँ अर्थतन्त्रको आकार बन्दछ। यो गर्ने प्रयोजनको निम्ति ठुलो मात्रामा राष्ट्रिय पुँजी र अन्तर्राष्ट्रिय पुँजी लगानी गर्ने परिस्थितिको निर्माण हामी गर्न सक्छौँ भन्ने आत्मविश्वासलाई हामीहरू प्रक्षेपित गरिराखेका चाहिँ छौँ। हामी एउटा अर्को सङ्कल्पलाई पनि प्रक्षेपित गरिराखेका चाहिँ छौँ कि हरेक वर्ष लगातार कम्तीमा 10 वर्षसम्म 7 देखि 10% सम्मको आर्थिक वृद्धि नेपालमा सम्भव छ, त्यो हामी गरेर देखाउँछौँ र यसरी ठुलो मात्रामा चाहिँ नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानी चाहिँ भित्रने र यसबाट चाहिँ उच्च आर्थिक चाहिँ वृद्धि हासिल हामीहरूले गर्ने र ठुलो आकारको अर्थतन्त्र बन्नेसँगै हरेक वर्ष 3 देखि 5 लाखसम्म रोजगारीका अवसरहरू सिर्जना हुन सक्ने सम्भावनाको बारेमा, सङ्कल्पको बारेमा, हाम्रो सोचको बारेमा पनि हामीले यहाँ उठाएका छौँ।
कांग्रेसले घोषणापत्रमा 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। कांग्रेसले पछिल्लो 25 वर्षमा अधिकांश समय सत्तामा बिताए पनि नेपालमा अहिले 851 मेगावाट विद्युत मात्र उत्पादन हुन सकेको छ। घोषणापत्रमा वर्षेनी 32 लाख पर्यटक भित्र्याउने हावादारी सपना पनि बाँडिएको छ। 5 वर्षमा 5वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने र वार्षिक कम्तीमा 32 लाख पर्यटक भित्र्याई पर्यटन उद्योगमा 50 लाखलाई रोजगारी दिने घोषणापत्रमा उल्लेख छ।
आगामी 10 वर्षमा झन्डै 32 लाख नेपालीहरू चाहिँ यो पर्यटकहरू नेपाल आउन सक्ने सम्भावना सहित सरकारको गैर सरकारी निकायको कार्ययोजना चाहिँ बनिराखेको छ। अबको 10 वर्षमा 32 लाख पर्यटकहरू नेपाल आउँदा लाखौंको सङ्ख्यामा यही पर्यटनको क्षेत्रमा मात्रै रोजगारीको प्रवर्धन हुन सक्ने सम्भावनाको कुराहरू, चर्चाहरू हामीहरूले चाहिँ गरेका चाहिँ छौँ।
घोषणापत्रमा कुपोषण र भोकमरी अन्त्य गर्ने, गरिबी 21%बाट 3% भन्दा तल झार्ने, 500 किलोमिटरभन्दा बढी रेलवे लाइन बनाउने लगायतका 20वटा लक्ष्य समावेश छन्। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेलले मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लान कांग्रेसको नेतृत्व अनिवार्य रहेको बताउनुभयो।
अहिलेको बेला प्रजातन्त्रलाई बचाउनका लागि, प्रजातन्त्रमा आएको खतरालाई हटाउनका लागि नेपाली कांग्रेस अर्को शक्ति नै छैन, लोकतन्त्रलाई बचाउनका लागि अर्को शक्ति नै छैन। त्यसकारण लोकतन्त्र अहिले नेपालको भविष्यका लागि, नेपालको जनताको अधिकारका लागि, नेपालको समृद्धिका लागि लोकतन्त्र आवश्यक छ। यसैले यही मञ्चबाट म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले दाजुभाइहरूलाई म के अपिल गर्न चाहन्छु भनेदेखिलाई जनताको यो देशको मालिक हो जनता, यो मालिकत्व स्थापना गर्न डर त्रासबाट मुक्त शासन चाहिन्छ। डर त्रासबाट मुक्त शासन नेपाली कांग्रेसले दिन सक्दछ।
यो घोषणापत्रले सम्पूर्ण नेपाली जनतालाई आश्वस्त गर्न चाहेको छ कि नेपालमा अब राजनीतिक व्यवस्था खलबल्याउने, राजनीतिक व्यवस्थामा प्रश्न उठाएर फेरि नेपालको विकासलाई अल्मल्याउने कुनै पनि प्रयास सफल हुने छैन र हामी सफल हुन दिने छैनौँ। हामी नेपाललाई अब राजनीतिक स्थिरता कायम गरेर समृद्धिको बाटोमा देशलाई अगाडि बढाउनेछौँ भनेर यो घोषणापत्रले उद्घोष गरेको छ।
कांग्रेसले आफूले लिएको नीतिका कारण मुलुकको आर्थिक सामाजिक विकास भएको दावी गर्दै विगत 25 वर्षमा भएका उपलब्धिका सूचक घोषणापत्रमा उल्लेख गरेको छ। 25 वर्षको अवधिमा भएका सबै उपलब्धि आफूले लिएको नीतिका कारण सम्भव भएको कांग्रेसको दावी छ। एशियाली विकास बैंक एडीबीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य निकै सुस्त भएको भन्दै असन्तुष्टि जनाएको छ। आफ्नो आर्थिक एवं प्राविधिक सहायतामा सञ्चालित आयोजनाको समीक्षाका लागि मंगलबार काठमाडौँमा भएको बैठकमा एडीबीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा भइरहेको ढिलाइप्रति असन्तुष्टि जनाएको हो। म्याद सकिन जम्मा 7 महिना बाँकी रहँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक प्रगति 26% मात्र छ। उक्त विमानस्थलको ठेकेदार चिनिया company North East Civil Aviation हो। ठेकेदार कम्पनीले निर्माण कार्यलाई तीव्रता नदिएका कारण वित्तीय प्रगति पनि 23%मा सीमित छ। एडीबीका उपमहानिर्देशक दिवेश शरणले प्राथमिकता दिएर विमानस्थलको निर्माण कार्यलाई तीव्रता दिन सरकारसँग आग्रह गर्नुभयो। उहाँले आयोजनाको काममा कुनै पनि बहानामा हुने ढिलाइ एडीबीलाई स्वीकार्य नहुने चेतावनी पनि दिनुभयो। एडीबीले मेलम्ची खानेपानी आयोजना र यससँग सम्बन्धित काठमाडौँ उपत्यका खानेपानी वितरण योजना तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार कार्यमा निकै सुस्तता देखिएको भन्दै चिन्ता जनाएको छ। उपमहानिर्देशक शरणले आयोजनाहरूको काममा सन्तोषजनक नतिजा देखिनका लागि प्रभावकारी अनुगमन आवश्यक रहेको बताउनुभयो।
I would like to highlight some of the slow moving projects, which are actually the new flagship projects which are slow moving. One is the Tribhuvan International Airport, Gautam Buddha Airport, Melamchi Water Supply, and its associated Kathmandu Valley Water Supply Project. Close monitoring of progress and decisive actions are needed, especially for the civil aviation projects, to improve and accelerate implementation to ensure that the targets and results can be achieved for these flagship projects.
उपमहानिर्देशक शरणले एडीबीले नेपालको पूर्वाधार विकासमा सहयोग जारी राख्ने तर त्यसका लागि नेपालले पनि निर्धारित समयभित्र आयोजना पूरा गर्नुपर्ने बताउनुभयो। एडीबीले हवाई यातायात, ऊर्जा, सहरी विकास एवं खानेपानी, सडक पूर्वाधार, शिक्षा र भूकम्पले क्षति पुर्याएका संरचनाहरूको पुनर्निर्माणमा लगानी गरेको छ। नेपालमा एडीबीको 2 अर्ब 30 करोड डलर लगानीमा 35वटा आयोजना सञ्चालित छन्। बैठकमा अर्थ, सहरी विकास, स्थानीय विकास र ऊर्जा मन्त्रालय तथा प्रधानमन्त्री कार्यालयका उच्च पदस्थ अधिकृत तथा एडीबीको सहयोगमा सञ्चालित आयोजनाका प्रमुखहरू सहभागी थिए। एडीबीले उच्च पदस्थ अधिकृतहरू सामु आयोजनाका कर्मचारीको जथाभावी सरुवा, जग्गा प्राप्ति र वातावरणीय परीक्षणमा हुने ढिलासुस्ती तथा कमजोर कार्यान्वयनका कारण आयोजनाहरूको भौतिक तथा वित्तीय प्रगति सन्तोषजनक नभएको बताएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र अस्ट्रियन फेडरल इकोनोमिक च्याम्बरबीच द्विपक्षीय सम्झौता भएको छ। नेपाल र अस्ट्रियाबीच आर्थिक सम्बन्ध सबलीकरण गर्न महासंघ र च्याम्बरबीच सम्झौता भएको हो। महासंघका अध्यक्ष भवानी राणा र अस्ट्रियन च्याम्बरका उपाध्यक्ष रिचार्ड सेन्सले मंगलबार काठमाडौँमा उद्योग मन्त्री सुनिलबहादुर थापाको उपस्थितिमा सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। विभिन्न 8 बुँदामा भएको सम्झौतामा द्विपक्षीय व्यापार, लगानी विस्तार तथा औद्योगिक सहकार्य गर्ने उल्लेख छ। कार्यक्रममा उद्योग मन्त्री थापाले राजनीतिक कारण नेपालमा लगानी गर्न हिचकिचाउन आवश्यक नरहेको बताउनुभयो। उहाँले नेपालमा लगानीका लागि उपयुक्त वातावरण बनेको भन्दै ढुक्क भएर लगानी गर्न अस्ट्रियन व्यापारीहरूसँग आग्रह गर्नुभयो।
So I would strongly urge our business entrepreneur that political turmoil or political instability does not stop anybody from doing business in Nepal. I would like to further reiterate that a joint venture does not only bring money into the country, but also it brings and strengthens relationship between two countries. If you look back, exchange of several visits have become very successful in Nepal.
राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर सीके पौडेल, उद्योग सचिव यामकुमारी खतिवडा र महासंघका अध्यक्ष भवानी राणाले नीतिगत रूपमा नेपालमा लगानीका लागि उपयुक्त वातावरण रहेको भन्दै कृषि, ऊर्जा तथा सेवा क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। अस्ट्रियन फेडरल इकोनोमिक च्याम्बरका उपाध्यक्ष रिचार्ड सेन्जले नेपालमा लगानीका लागि आफूहरू इच्छुक रहेको बताउनुभयो। पूर्व अर्थसचिव डाक्टर शान्तराज सुवेदीले अर्थ मन्त्रालयको सचिव पद तातो तावा जस्तै भएको भन्दै अर्थ सचिवका लागि अब हानथाप नहुने दावी गर्नुभएको छ। पूर्व अर्थसचिव सुवेदीले अर्थसचिव शंकरप्रसाद अधिकारी उपस्थित कार्यक्रममा अनिवार्य खर्चको मात्रा बढेको अवस्थामा अर्थ मन्त्रालयको सचिव पद सम्हालेर खर्चको व्यवस्थापन गर्नु निकै चुनौतीपूर्ण रहेको बताउनुभयो। करिब 2 साता पहिले अवकाश पाएका सुवेदीले अर्थतन्त्रको बारेमा जानकारी भएका सचिवले अब अर्थ मन्त्रालयमा आउन हानथाप नगर्ने दावी समेत गर्नुभयो। उहाँले सामाजिक सुरक्षा खर्च बढाउने होडबाजी, पेन्सन, कर्मचारीको तलब, सुरक्षा खर्च लगायतका कारण खर्चको व्यवस्थापन निकै चुनौतीपूर्ण रहेको अवस्थामा कतिपय कर अब स्थानीय तहले नै उठाउने भएकाले अर्थ सचिवको पद तातो तावामा बसे जस्तै हुने बताउनुभयो।
यो कर्मचारीहरूको दायित्व हुन्छ, सरकार सञ्चालन, परराष्ट्र सञ्चालनको कुरो हुन्छ, यी सबैलाई झन्डै 59% टोटल बजेटको खर्च हुँदो रहेछ। त्यो 59%को दायित्व घटाउन सकिन्न। पुलिसको दरबन्दी कसैले घटाउन मान्दैन, आर्मीको दरबन्दी कसैले घटाउन मान्दैन। यो हाम्रो सामाजिक सुरक्षा भत्ता झन् डबल बनाइदिन्छु भन्छन्, घटाउने कुरै हुँदैन। पेन्सनको दायित्व बढिरहेछ। यस्ता अनिवार्य दायित्व नै बढिरहेका छन्। यस्तो अवस्थामा बजेट बनाउनु पर्ने हुनाले अबको अर्थ सचिवको कुर्सी तातो तावा हो। मलाई लाग्छ अब शङ्कर सर आउनुभयो, यो इकोनोमिक एफेयरको वास्तविक कुरा बुझ्ने भने अब मलाई लाग्छ अर्थ सचिव हुन जनता मान्छेले मान्दैन, बजेटको सचिव हुन त मान्दै मान्दैन।
पूर्व अर्थसचिव सुवेदीले करिब 2 खर्ब राजस्व स्थानीय तहले नै सङ्कलन गर्ने भएकाले अब केन्द्रीय बजेटको आकार घट्ने बताउनुभयो। उहाँले बजेटको आकार घट्ने भए पनि स्थानीय तहलाई सशर्त, समपूरक सहितका चारवटै अनुदान दिनुपर्ने भएकाले खर्च व्यवस्थापन निकै चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले भ्याटलाई राजस्वको मुख्य स्रोतको रूपमा विकास गर्नु पनि सचिव शंकरप्रसाद अधिकारीका लागि निकै चुनौतीपूर्ण रहेको बताउनुभयो।
यो वर्षको हिसाबले हेर्दा 200को हाराहारीमा, अर्को साल लाग्छ मलाई 230-35 अरब त्यसरी चाहिँ राजस्व खातामै पैसा आउन्न, जुन पैसा प्रदेश र स्थानीय तहमा जान्छ राजस्वको बाँडफाँडबाट। र चाहिँ अहिले 1279को जुन बजेट छ त्यो बजेटको सिलिङ 10% बढाए पनि 1500 हुनसक्छ। त्यो 1500मा 225 अरब त बजेटको सिलिङै घट्यो तपाईँको अर्को साल, बजेटको लेभल साइजै घट्छ। भने बजेटको केन्द्रीय सरकारको अब बजेटको साइज घट्ने भयो एउटा। अर्को त्यो जुन साइज घटेर बजेट बन्छ त्यो बजेटबाट पनि फेरि प्रदेशलाई र स्थानीय तहलाई अनुदान जान्छ, चारै किसिमको अनुदान जान्छ, समानीकरण अनुदान जान्छ, सशर्त अनुदान जान्छ, समपूरक अनुदान जान्छ, विशेष अनुदान जान्छ, चारै किसिमको अनुदान जान्छ। त्यो अनुदान जाने भने अब केन्द्र सरकारको बजेट कति हुन्छ? यो अवधिमा सबैभन्दा ठुलो चुनौती त्यो रेभिन्यूलाई, भिएटीलाई राजस्वको मूल स्रोतको रूपमा विकास गरेर आइटीलाई कसरी अगाडि त्यो बेसमा समावेश कसरी गर्ने भन्ने हो।
केही दिन पहिले मात्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट अर्थ मन्त्रालय सरुवा भएका अधिकारीले कुनै नयाँ निर्णय नभए पूर्व सचिव सुवेदीले तातो तावा भनेको पद 9 महिना सम्हाल्नुहुनेछ। सेयर बजारमा गिरावट आउने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पाएको छ। नेप्से परिसूचक र कारोबार रकम दुवैमा मंगलबार गिरावट आएको छ। नेप्से परिसूचक 3.19 अङ्कले घटेको छ भने कारोबार रकममा 3 करोड रुपैयाँको गिरावट आएको छ। मंगलबार वाणिज्य बैंक, विकास बैंक, जलविद्युत र होटल समूहले परिसूचक ओह्रालेका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 5.15, विकास बैंक समूहको परिसूचक 7.75, जलविद्युत समूहको परिसूचक 5.18 र होटल समूहको परिसूचक 16.97 अङ्कले घटेको छ। बिमा, वित्त, उत्पादनमूलक र अन्य समूहको परिसूचकमा भने सामान्य वृद्धि भएको छ। बिमा समूहको परिसूचक 4.05, अन्य समूहको परिसूचक 5.78 अङ्कले बढेको दिन 41 करोड 81 लाख 40 हजार रुपैयाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थतन्त्रको आकार 10 वर्षमा 100 खर्ब पुर्याउने लक्ष्यसहित नेपाली कांग्रेसको चुनावी घोषणापत्र सार्वजनिक। वार्षिक 32 लाख पर्यटक भित्र्याइने। आफ्नो सहयोगमा सञ्चालित विकास आयोजनाको प्रगतिप्रति एशियाली विकास बैंक असन्तुष्ट, बहानाबाजी गरेर जिम्मेवारीबाट नपन्छन चेतावनी। र अर्थसचिवको पद तातो तावा भएको पूर्व अर्थसचिव सुवेदीको अनुभव, भ्याटलाई राजस्वको मुख्य स्रोत बनाउने गरी काम गर्न सचिव अधिकारीलाई सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।